सन् 1997देखि सन् 2012सम्म जन्मिएकाहरूलाई जेनजी पुस्ता भनिन्छ। यो पुस्ताको सबैभन्दा जेठो युवाहरू पनि अहिले 28 वर्षका भएका छन्। यिनै जेनजी युवाहरूको नेतृत्वमा भर्खर नेपालमा एउटा ठूलो आन्दोलन भयो जसले सत्ता नै परिवर्तन गराइदियो। त्यसपछि जेनजी युवाहरूले छानेको नयाँ व्यक्तिलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने सहमति भयो। तर त्यसपछि भने उनीहरूले प्रधानमन्त्रीका रूपमा छाने 73 वर्षभन्दा बढी उमेर भएकी पूर्व प्रधान न्यायाधीश शुसिला कार्की।
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
2 वर्ष अगाडि बङ्गलादेशमा पनि जब युवा विद्यार्थीहरूले आन्दोलन गरेर प्रधानमन्त्री शेख हसिनालाई देशबाट भाग्न बाध्य बनाएका थिए, त्यसपछि पनि उनीहरूले त्यहाँ 83 वर्षका मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख बनाएका थिए। यही कुरा सुडानमा पनि भयो। अनि जहाँ जहाँ युवाहरूले यसरी आन्दोलन गरेर सत्ता परिवर्तन गरेका छन्, त्यहाँ अधिकांश ठाउँमा यसरी नै वृद्धहरूलाई नेतृत्वमा छान्ने गरेका छन्।
After 15 years of being ruled by the same party, Bangladesh has witnessed the swearing in of a new interim government.
जब नेपालमा शुसिला कार्कीलाई अन्तरिम सरकारको प्रमुख बनाउने भन्ने कुरा उठ्यो, तब केहीले भने युवाहरूले आन्दोलन गरेर सत्ता परिवर्तन गरेकाले युवाहरूलाई नै प्रधानमन्त्री बन्ने अवसर दिनुपर्छ भन्ने कुरा उठाइरहेका थिए। हुन पनि नेपालमा सधैँ बुढा प्रधानमन्त्रीहरू मात्र भइरहेका थिए। यस्तोमा जवान अनि युवा प्रधानमन्त्री देख्न पाउने एउटा अवसर थियो यो। तर युवाहरूले 73 वर्षीय केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट विदा गरेर त्यति नै वर्षकी महिलालाई प्रधानमन्त्रीका रूपमा अगाडि किन सारिरहेका थिए? सायद यो जिज्ञासा तपाईँको मनमा पनि उठ्यो होला। त्यसैले यो भिडियोमा म त्यसैको उत्तर खोज्ने प्रयास गर्नेछु। आखिर किन संसारभरका देशहरूमा जब युवाहरूले आन्दोलन गरेर सत्ता परिवर्तन गर्छन्, तब अधिकांश देशमा रिटायर भइसकेका वृद्ध व्यक्तिहरूलाई ल्याएर सरकार प्रमुख बनाउँछन्। बङ्गलादेशमा सन् 2024मा ठूलो विद्यार्थी आन्दोलन भयो जसले शेख हसिनाको सरकारलाई सत्ताबाट बाहिर निकाल्यो। 15 वर्षसम्म बङ्गलादेशमा एकलौटी सरकारका रूपमा तानाशाह जसरी शासन गरिरहेकी हसिना देशबाट भाग्न बाध्य भइन्। जसपछि नागरिकको तहबाट बन्ने अन्तरिम सरकारको नेतृत्व कसले लिने भन्ने अन्यलता भयो। त्यसपछि सेना र राष्ट्रपतिसँगको वार्तापछि विद्यार्थीहरूले मोहम्मद युनुसको नाम अगाडि सारे। मोहम्मद युनुस जो 83 वर्ष उमेरका रिटायर इकोनोमिक्स प्रोफेसर र सामाजिक अभियन्ता थिए, उनले ग्रामीण बैङ्कको नाममा बङ्गलादेशको सबैभन्दा ठूलो लघुवित्त संस्थाको स्थापना गरेका थिए। यो लघुवित्तले बङ्गलादेशको गरिबी निवारणमा यति ठूलो भूमिका निर्वाह गरेको छ कि यसैका लागि ग्रामीण बैङ्क र मोहम्मद युनुसले संयुक्त रूपमा नोबेल पिस प्राइज नै पाएका छन्। नोबेल पिस प्राइज जस्तो सम्मानजनक पुरस्कार पाउने युनुस पहिलो र एकमात्र बङ्गलादेशी हुन्। अनि पछिल्लो समय युनुसले खुलेर शेख हसिनाको सरकारको विरोध गर्थे र हसिनाले पनि उनलाई विभिन्न आरोप लगाउने गर्थिन्, जसले गर्दा युनुसले सरकार विरोधी छवि बनाएका थिए। उनी शेख हसिनाको मुख्य आलोचकका रूपमा उदाइरहेका थिए अनि विद्यार्थीहरूको क्रान्तिलाई युनुसले खुलेर समर्थन पनि गरेका थिए र यसमा भएको दमनको विरोध गरेका थिए। र जब क्रान्ति सफल भयो तब विद्यार्थीहरूले अन्तरिम सरकारको नेतृत्वको लागि युनुसलाई छाने। तर त्यो बेला युनुस उपचारका लागि पेरिसमा थिए। युवा विद्यार्थीहरूले उनलाई सरकारको नेतृत्व लिन अनुरोध गरे, तर सुरुमा उनी तयार भएनन्। पछि लामो छलफलपछि भने उनी अन्तरिम सरकार प्रमुख बन्न तयार भए। त्यसैपछि नै उनी पेरिसबाट फर्किए र चिफ एडभाइजरको रूपमा शपथ खाए। यसरी युवा विद्यार्थीहरूले गरेको आन्दोलनले 76 वर्षकी शेख हसिनालाई विदा गरेर उनीभन्दा 7 वर्ष ठुला अर्थात् 83 वर्षीय मोहम्मद युनुसलाई प्रधानमन्त्री सरहको पद प्रमुख एडभाइजर बनाएका थिए। र अहिले यही सरकारले 2 वर्ष ढिलो गरी 2026मा आम निर्वाचन गराउने भएको छ। अनि विद्यार्थीहरूले भने नेसनल सिटिजन पार्टी NCP भन्ने नयाँ दल दर्ता गरेर त्यो निर्वाचनमा भाग लिने भएका छन्। सुडानमा लामो समयदेखिको तानाशाह सरकारको विरुद्धमा सन् 2019मा युवा विद्यार्थीहरूको नेतृत्वमा ठूलो आन्दोलन भयो। यो आन्दोलनले तानाशाह ओमर अल बसिरको पदच्युत गरायो। यसपछि युवाहरूले अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा अब्दल्ला हमदोकलाई छाने। हमदोक अन्तर्राष्ट्रिय स्तरमा चिनिएका अर्थविद हुन् र उनले युएनको इकोनोमिक्स कमिसन फर अफ्रिका लगायतका विभिन्न अन्तर्राष्ट्रिय संस्थामा काम गरेर चर्चित भएका थिए। अनि सुडानमा युवाहरूले आन्दोलन गर्नुभन्दा अगाडि नै पछिल्लो सरकारले पनि हमदोकलाई अर्थमन्त्री बनाउन खोजेको थियो। त्यति बेला खासमा सरकार विरोधी आवाज बढ्दै जाँदा त्यो आवाजलाई कम गर्नका लागि सरकारले उनलाई मन्त्री बनाउन खोजेको थियो। यसका लागि सरकारले उनलाई छनौट गरेर नाम पनि पठाइसकेको थियो। तर उनले भ्रष्ट, तानाशाह र देशको अर्थतन्त्र डामाडोल बनाउने सरकारमा बसेर काम गर्न नसक्ने सङ्केत गर्दै त्यो प्रस्ताव अस्वीकार गरेका थिए। यसपछि उनको चर्चा अनि जनताले उनलाई गर्ने विश्वास पनि बढेको थियो। उनलाई निडर, वर्तमान सरकार विरोधी र विज्ञका रूपमा जनताले हेरिरहेको अवस्थामा भएको आन्दोलनपछि उनीभन्दा उपयुक्त व्यक्ति युवाहरूले अरू कोही देखेनन् र अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरे। अनि सेनाले पनि उनको नाममा सहमति जनाइसके पछाडि उनी त्यहाँको अन्तरिम सरकारको प्रधानमन्त्री भए। त्यसबेला उनी 63 वर्षका थिए।
अब नेपालको कुरा गरौँ। नेपालमा पनि जेनजी आन्दोलनपछि जब प्रधानमन्त्रीले राजीनामा दिए त्यसपछि नेपाली सेनाको समन्वयमा राष्ट्रपतिले आन्दोलनकारी पक्षसँग वार्ता गर्न थाले। सो क्रममा आन्दोलनकारी पक्षले आफूहरूले छनौट गरेको व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार बन्नुपर्ने लगायतका माग राखे। यो कुरामा सहमति पनि भयो। तर अब कसलाई अन्तरिम सरकारको नेतृत्व दिने भन्ने अन्यलता थियो। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, डाक्टर सन्दुक रुइट जस्ता नामहरू अगाडि आउन थाले। राजावादीहरू राजालाई नै फेरि फर्काएर ल्याउनु पर्ने पनि भन्न थाले। यस्तोमा एउटा नाम पनि यो बीचमा आएको थियो, शुसिला कार्कीको। शुसिला कार्की पूर्व प्रधान न्यायाधीश थिइन्। उनको जन्म विराटनगरमा भएको थियो भने उनले पोलिटिकल साइन्स र कानुनको अध्ययन गरेकी थिइन्। 32 वर्ष कानुनी क्षेत्रमा काम गरेकी उनी नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुन्। प्रधान न्यायाधीश भएपछि उनले चर्चित भ्रष्टाचारको मुद्दामा फैसला गरेकी थिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख लोकमान सिंह कार्की विरुद्ध फैसला गर्दै उनलाई पदबाट हटाएकी थिइन्। यसको साथै उनले सुडान घोटाला जस्ता मुद्दामा पनि फैसला गरेकी थिइन्। यतिसम्म कि तत्कालीन सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई पनि भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेकी थिइन्। त्यो बेलामा काङ्ग्रेस र माओवादीको गठबन्धनमा सरकार थियो। उनले यसरी ठूला ठूला मुद्दामा फैसला गर्दै गर्दा सरकारमा भएका दुई दलले उनी विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेर निलम्बनको पत्र थमाउँछ। त्यो बेला प्रतिपक्षमा भएको एमाले भने यो महाभियोगको विरोध गरेको थियो। पछि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर महाभियोगको प्रस्तावलाई प्रभावहीन बनाए पछाडि भने सरकारले महाभियोग फिर्ता लिन्छ,
हेर्नुहोस्, अब प्रधान न्यायाधीश शुसिला कार्कीको सम्बन्ध हामीले महाभियोग फिर्ता लिइसकेका हुनाले यस सम्बन्धमा के बोल्न चाहन्न।
उहाँले काम कारबाही गर्न नपाउने भए पछाडि फिर्ता लिनुको कारण चाहिँ के हो त नि?
अब के कुरा भयो होला नि त फिर्ता लिए, त्यो भन्न चाहन्न अहिले म। त्यो हो,
तर फिर्ता लिनुपर्ने महाअभियोग दर्ता चाहिँ किन गरेको?
के कुरा थियो गरियो, फिर्ता पनि लियो, के भयो त त्यो
त्यसो भए त्यो आरोप झुट्टा हो?
आरोप के कुरा अब केही भित्री के कुरा हुन्छ नि।
उहाँले एउटा शब्द भन्नुभएको थियो त्यहाँनिर, नेताहरूले कस्तो केटाकेटी खेले जस्तो काम गरेको भनेर।
अब केटाकेटी उहाँलाई लाग्यो होला,
त्यस्तै केटाकेटी खेलेको काम गरे हो कि राजनीति त्यस्तै हो, केटाकेटीको खेल जस्तो?
केटाकेटी खेले जस्तो छ, केटाकेटी खेलेकै होइन, त्यो धेरै कुरा भएको छ, त्यसले किन भएको छैन?
अनि के गरे त? के भयो भनिदिनुहोस् न, त्यो आरोप झुट्टा हो उसो भए
केही सहमति भएर फिर्ता लिएको हो, भयो भयो, तर त्यो मैले भन्न चाहन्न।
के भएको थियो अलिकति भनिदिनुहोस् न, थोरै मात्रै।
म यहाँ जबरजस्ती गर्न पाइन्छ?
जबरजस्ती होइन, अनुरोध मात्रै हो।
अब के भयो, भइहाल्यो म भन्दिनँ।
जसको छोटो समयपछि नै उनले उमेरको आधारमा प्रधान न्यायाधीशबाट अवकाश पाएकी थिइन्। तर त्यसपछि पनि उनले भ्रष्टाचारको साथै सरकारको गलत कामहरूको निरन्तर विरोध गरिरहन्छन्।
अहिलेको गभर्मेन्टको मानसिकता मैले कस्तो देखिरहेको छु भने यिनीहरूको खालि कसरी हुन्छ जफ्त गर्ने, नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो।
यसरी उनी हटी र बहादुर महिलाको रूपमा चिनिन्छन्। यस्तै उनले पछिल्लो जेनजी आन्दोलनमा पनि सडकमा उपस्थित भएर नै युवाहरूको समर्थन गरेकी थिइन्
Yeah, I support this movement because not yesterday, from today I am supporting this movement because they killed our children, innocent children they have killed. This government should be collapsed.
र त्यही आन्दोलनपछि बन्ने अन्तरिम सरकारमा युवाहरूले उनलाई छनौट गरेका थिए। र उनलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने कुरामा आन्दोलनकारी युवाहरूको साथै बालेन, सुमना श्रेष्ठ लगायतका नेताहरूको समर्थन भएपछि उनी नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा नियुक्त हुन्छन्। प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा उनको उमेर 73 वर्षको छ अनि अहिले त उनी रिटायर भएको पनि 8 वर्ष भइसकेको छ। अब यसरी युवाहरूले वृद्ध र रिटायर भइसकेका व्यक्तिहरूलाई छान्नुको पछाडिको प्याटर्न हेर्दा उनीहरू सबैमा केही समानता छन्। सुरुमा त युवाहरूले आन्दोलन गरेर आफू शक्तिमा जान खोजेको होइन, परिवर्तन ल्याउन चाहेको भन्ने सन्देश दिन खोजेका हुन्। त्यही भएर उनीहरू स्वयं शक्तिमा जान भन्दा पनि परिवर्तन ल्याउन सक्ने व्यक्तिलाई पदमा पुर्याउन खोज्छन्, जसको लागि उनीहरू प्राय सफा चरित्रको व्यक्ति खोज्छन्, कुनै राजनीतिक दलमा आबद्ध नभएको अनि कम विवादित वा कम कलङ्कित व्यक्तिहरू छान्छन्। यसैगरी आन्दोलनपछि अन्तरिम सरकार बन्ने अवस्था भनेको एकदमै महत्त्वपूर्ण र संवेदनशील समय हुन्छ। यस्तो अवस्थामा अनुभवी तथा भरोसायोग्य व्यक्ति आवश्यक पर्छ। राजनीतिक वा राज्य संरचनालाई बुझेको मानिस भयो भने झन राम्रो हुन्छ। शुसिला कार्कीको नाम आउँदा पनि उनी पूर्व प्रधान न्यायाधीशका रूपमा राज्यका 3 अङ्गमध्ये एक न्यायपालिकाको प्रमुख भएर काम गरिसकेको अनुभवलाई प्राथमिकता दिएको थियो। यस्तै सत्ता परिवर्तन पछिको समय अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले पनि महत्त्वपूर्ण हुने भएकाले अन्तर्राष्ट्रिय रूपमा चिनिएका वा मान्यता हुने व्यक्तिलाई अगाडि सार्दा उपयुक्त हुने भएकाले अनुभवी र परिचित व्यक्ति पहिलो छनौटमा आउने गर्छ। यसैगरी आन्दोलन पछिको समय जनता र आन्दोलनकारी पक्ष सबैले परिवर्तन खोजिरहेका हुन्छन्, जसले गर्दा सत्ताको विपक्षमा भएका व्यक्तिहरू यस्तो बेलामा छानिने हुन्छन्। यसैगरी उनीहरू आफ्नो क्षेत्रमा विज्ञ र ठुलो जिम्मेवारी पाउँदा काम गर्न सक्ने भनेर प्रमाणित भएको व्यक्तिहरू हुन्छन्। जस्तो हमदोक र युनिसले अर्थविदका रूपमा अनि शुसिला कार्कीले कानुनविदका रूपमा आफूलाई प्रमाणित गरेका थिए। यसरी गैर राजनीतिक, निष्पक्ष र प्रमाणित व्यक्तिहरूलाई छनौट गर्दा उमेरलाई कम प्राथमिकता दिइन्छ। अनि खासमा सबै कुरा उमेरको मात्र होइन, आचरण र व्यक्तित्वको पनि हो, विश्वास र क्षमताको हो। अहिले संसारमा हेर्ने हो भने ट्रम्प, मोदी, सी जिनपिङ, पुटिन लगायत सबै नेताहरूको उमेर हाम्रो देउवा, ओली र प्रचण्डहरू जति नै छ। हामीले ती पुराना नेताहरू काम लागेनन् भनेर भनिरहेको उनीहरूको उमेरले गर्दा होइन, कामले गर्दा हो। उनीहरूको नेतृत्वमा लगातार भइरहेको भ्रष्टाचार र व्यथितिले गर्दा हो। तर फेरि कोही इमान्दार छ, क्षमता छ, वकिल वा कुनै क्षेत्रमा काम गरेको छ भन्दैमा ऊ नेता वा मन्त्री पनि राम्रो बन्न सक्छ भन्ने होइन। तर अहिले हामीलाई इमान्दार नेतृत्वको खाँचो हो, परिवर्तन अनुभव गराउन सक्ने व्यक्तिको खाँचो हो, सबैलाई एक बनाउन सक्ने व्यक्तिको खाँचो हो, अनि जनताको समस्या र पीडा बुझेर नेतृत्व गर्न सक्ने व्यक्तिको खाँचो हो। त्यो गर्न सक्ने व्यक्ति भनेर नै अहिले प्रधानमन्त्रीका रूपमा शुसिला कार्कीलाई युवाहरूले छानेका हुन्, जुन छनौट उमेरको आधारमा होइन, क्षमता र विश्वासको आधारमा भएको हो। अब उनीसँग 6 महिनाको समय छ यो विश्वासलाई कायम गर्ने। आजलाई यति नै। र यो सबै विषयमा तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला र प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।